दर्शकहरू नमस्कार, स्टेट टकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। राजपा नेपालभित्र विवाद सिर्जना भएको छ। राजपा नेपालको विधान अनुसार चक्रीय प्रणालीमा दुई दुई महिना अध्यक्षहरूले पार्टी सञ्चालन गर्ने उल्लेख रहे तापनि 18 महिनासम्म पार्टीलाई चाहिँ योभन्दा अगाडिको पार्टीका शीर्षस्थ नेता महन्त ठाकुरजीले सञ्चालन गर्नुभयो। यो बीचमा बैठक बसेर अचानक पार्टीको संयोजक परिवर्तन गर्ने निर्णय भयो। निर्णय भए लगत्तै राजपा नेपालभित्र 6 पार्टी हिजो मिलेर बनेको राजपा नेपालको नेताहरू एकले अर्कामाथि आरोप प्रत्यारोप लगाउन थाले। राजपा नेपालभित्रको आन्तरिक विवादले सरकारसँग गरिएको सहमति सम्झौतालाई कार्यान्वयन गर्नतर्फ राजपा नेपालको ध्यान जानुको सट्टा यति बेला आन्तरिक विवादमा अल्झेको देखिन्छ। राजपा नेपालले हिजोका दिनमा लिएको अडानहरूको यति बेला चर्को आलोचना पनि भइरहेका छन्, तर मुद्दागत विषयवस्तुहरूलाई कम र नेतृत्वको शैलीलाई लिएर आम असन्तुष्टिहरू छताछुल्ल भएको छ। हामी यिनै विषयमा केन्द्रित हुनेछौँ। मिडियामा र आम रूपमा सामाजिक सञ्जालमा जुन प्रकारको अफवाहहरू, हल्लाहरू फैलिए, ती हल्लाहरूमा विश्वास गर्ने आधारहरू कति छन् हामी खोतल्ने प्रयास गर्नेछौँ र साँच्चीकै विवाद हो वा केवल देखावटी मात्रै हो, यो विषयलाई उजागर गर्ने प्रयास गर्नेछौँ। राजपा नेपालका वरिष्ठ उपाध्यक्ष र नेपालको राजनीतिमा एउटा छुट्टै पहिचान बनाउनुभएका बौद्धिक नेता, पूर्व मन्त्री समेत रहिसक्नुभएका हामीसँग सर्वेन्द्रनाथ शुक्लजी हुनुहुन्छ। उहाँलाई स्वागत। सर्वेन्द्रनाथजी, यहाँलाई स्वागत गरेका।
हवस्, धन्यवाद।
मैले भूमिका बाँधेँ नि, सामाजिक सञ्जालमा पनि थुप्रैलाई लाग्दो हो राजपा नेपाल फुटको सङ्घारमा पुगिसक्यो। कतिपय मिडियाहरूले ती समाचारलाई पनि त्यही रूपमा चाहिँ उछालेको पनि देखियो। कतिपय पार्टीभित्रका अलिकति बढी नजिक भएका अध्यक्षहरूसँग नजिक भएका व्यक्तिहरूलाई आफ्ना नजिकको मान्छेलाई चाहिँ संयोजकबाट चाहिँ विदाई गर्दा वा नयाँ आउँदा चाहिँ कतिपयलाई उत्साह भएको पनि देखियो र कतिपयलाई अलिकति चाहिँ नमिठो लागेको पनि देखियो। त्यो बाहिर मिडियामा आएको देखियो। खासमा चाहिँ एकदम स्पष्ट भाषा प्रयोग गर्दा अहिलेको यो राजपाभित्र देखिएको विवाद यो स्वाभाविक हो वा यो भित्र केही षड्यन्त्र छ?
हेर्नुहोस्, जुन निर्णय भयो तपाईँले सही रूपमा भन्नुभयो, दुई दुई महिनामा संयोजक फेर्ने कुरा थियो। संयोजक फेरियो, 2 महिनाको सट्टा 18 महिनामा फेरियो। नफेरेको भए 9 पल्ट परिवर्तन भइसक्थ्यो, तर फेरियो। फेर्नु चाहिँ कुनै अप्रत्याशित होइन, तर जुन मान्छेले उहाँलाई तपाईँले अधिवेशनसम्म उहाँले गर्नुपर्छ, बस्नुपर्छ भनेर भन्नुभएको थियो, प्रस्ताव गर्नुभएको थियो 2 महिनापछि, किन ठाकुरजी त 2 महिनापछि छोड्न तयार हुनुहुन्थ्यो, उहाँले प्रस्तावै राख्नुभयो। तर राजेन्द्र महतोजीले नै होइन, उहाँ अधिवेशनसम्म बस्नुपर्छ भनेर उहाँले प्रस्ताव राख्नुभयो, सबैले स्वीकार गरेको अवस्था थियो। अब हठात यो जुन कार्य भयो यसले एउटा तरङ्ग उत्पन्न गरेको छ। जुन विवादको सृजना त्यो हठात कार्यले भयो, यो विधि प्रक्रिया प्रविधिले भएको। मलाई त सोझो तरिकाले के लाग्छ भने महन्त ठाकुरजी आफै यो जिम्मेवारीबाट चाँडै मुक्त हुन खोज्नुभएको थियो। उहाँको अस्वस्थताले गर्दाखेरि अहिलेको झन्झट विवाद सानसानो कुरामा पनि खुट्टा तानातान जुन भइरहेको थियो, त्यसैले उहाँले उहाँ स्वास्थ्यको हिसाबले पनि अब यो जिम्मेवारी मैले छोडिदिनुपर्छ भन्ने मानसिकतामा हुनुहुन्थ्यो। तर त्यो हुँदाहुँदै त्यो हठात चारजनाको बिना प्रस्ताव चाहिँ चेयरबाट एउटा प्रस्तुत भयो, त्यो प्रस्तावलाई छोडेर अर्कै प्रस्तावमा छलफल भयो। छलफल भएपछि एकजना अध्यक्षले असहमति पनि व्यक्त गर्नुभयो। त्यो असहमति भएर हाम्रो विधानअनुसार सबै सहमत नभइकन कुनै प्रस्ताव पारित गर्नुहुन्न। मैले किन भनिरहेको छु, उहाँले चाहिँ मोहन ठाकुरजी चाहिँ आफै मलाई लाग्छ यो सबै कुरो हेर्दाखेरि निष्पक्ष तरिकाले बोल्दाखेरि मलाई के लाग्छ भने महन्तजीले चाहेको भए उहाँले सुनिराख्नु भएको थियो, चारजनाको मिटिङ चलिरहेको छ, बारम्बार बर्दिवासदेखि लिएर कहाँ कहाँसम्म झापासम्म मिटिङ चलेको छ। उहाँले चाहेको भए त्यो मिटिङ नै पोस्टपोन गरिदिएको भए पनि यो निर्णय हुन पाउँथेन। उहाँले त्यहाँ बसेर अनिल झाजीको असहमतिपछि एकजना अध्यक्ष असहमत हुनुहुन्छ, ल अब भोलि यस विषयमा फेरि हामी छलफल गर्छौँ, उहाँलाई पनि कन्भिन्स गरौँ, एउटै निर्णयमा पुगौँ भनेर रुलिङ दिएको भए पनि यो रोकिन्थ्यो। तर उहाँले त्यो प्रस्ताव सुन्नासाथ ल लेख्नुहोस्, म साइन गर्छु, म तयार छु यसमा भनेर भन्नुभयो। यो परिस्थितिमा अब अहिले किन बढी विवाद भयो भने यसको विभिन्न कारणहरू छन्। जिम्मेवार व्यक्तिहरू अध्यक्षदेखि लिएर विभिन्न पदमा बसेकाहरू गैर जिम्मेवाराना तरिकाले जुन मिडियामा बोलिराख्नु भएको छ त्यसले राजपाको भविष्यमाथि प्रहार गरिरहेछ मेरो आफ्नो सोचाइमा। त्यसैले पहिला त उहाँहरूले जिम्मेवारी बोध गर्नु पर्यो। हेर्नुहोस्, यो दोस्रो कुरो के छ भने राजपाभित्र सबभन्दा प्रमुख घटक चाहिँ तमलोपा थियो, सबभन्दा ठुलो साइजमा 70को भोटलाई मान्ने हो भने। र राजपा बनाउनको लागि तमलोपाले धेरै बलिदान गर्यो। पश्चिमका नेताहरू सबैलाई बलिदान गराइयो, त्यहाँ निर्वाचन भएन, त्यो सबै कुरा म दोहोऱ्याउन चाहन्न। तर तमलोपाले ठुलो बलिदान गरेर ठुलो प्रसव पीडा सहेर जन्म दिएको बच्चालाई हामीले कमसेकम तमलोपाका जिम्मेदार व्यक्तिले हामीले यसलाई संवेदनशील भएर हेरिनुपर्छ र यसलाई भत्किन दिनु हुँदैन। राजपालाई जुन परिस्थितिमा यो बनाएको, जुन लक्ष्यको लागि बनाएको, जुन उद्देश्यको लागि बनाएको, त्यो अझै बाँकी छ।
दुईटा एस्पिरेट देखियो। तपाईँले यो कुरा बताइरहँदा जुन विज्ञप्ति हामीले पढ्न पायौँ त्यो विज्ञप्तिको विषयवस्तु हेर्दा सामान्य प्रकृतिको विज्ञप्ति देखिन्छ, त्यसमा कतै पनि विवादका विषयवस्तुहरू उल्लेख छैन। मानिलिनुहोस् अनिलजीले आफ्नो असहमति दर्ज गर्नुभयो, नोट अफ डिसेन्ट सहित चाहिँ त्यो पारित भयो, त्यति विषयवस्तुहरूलाई पनि सामान्य रूपमा हेर्न सकिन्छ। अध्यक्षजी स्वयं आफैले
उहाँले स्वीकार गरिदिनु भयो। उहाँले एकजना असहमत भएपछि यसलाई फर्दर छलफलको लागि राख्न सकिन्थ्यो, अस्वीकृत गर्न मिल्थ्यो, तर उहाँले चाहनु भएन थियो। मैले त्यहाँनिर उल्लेख गरिरहेको छु। त्यो परिस्थितिमा उहाँले यसलाई अस्वीकार गर्न सक्नुहुन्थ्यो, सर्वसम्मति छैन, किन विधानले सर्वसम्मति मात्रै भनेको छ। जुन 2-4 पल्ट 95% समयमा यो सर्वसम्मतले भएको छ सारा निर्णयहरू, 2-4 चोटि यस्तो छ कि बहुमतको निर्णयलाई राजपाले लिएको छ।
जस्तै सर्वेन्द्रजी, आम रूपमा पछिल्लो समय पार्टीका जति पनि गतिविधिहरू भइराखेका थियो, यो गतिविधिहरू चाहिँ सर्वसम्मतिले भएको थिएन भने जुन चाहिँ गुनासो सुनियो नि, यो गुनासो कति सत्य छन्? अथवा प्रष्ट रूपमा मैले प्रष्ट भाषा प्रयोग गर्दा पछिल्लो समय महन्त ठाकुरजीले जति पनि निर्णयहरू गरे, जति पनि नियुक्तिहरू गरे, जति पनि पार्टीका गतिविधिहरू सञ्चालन गरे, त्यसमा चाहिँ अन्य अध्यक्षहरूसँग कुनै पनि कन्सेन्ट लिएन वा उहाँहरूको सहमति लिएन, जे गर्नुभयो स्वयं आफैले गर्नुभयो र त्यही कारणले पछिल्लो चाहिँ घटनाक्रमहरू विकसित भयो भन्ने जुन एक किसिमको चाहिँ सुनिन्छ आवाज, यो आवाजमा कति दम छ?
हेर्नुहोस्, केही निर्णयहरू मैले भने केही निर्णयहरूमा अरू अध्यक्ष पनि सामेल हुनुहुन्छ। म सबै अध्यक्षहरूको मिटिङमा म त्यहाँ सामेल हुने कुरो पनि आएन, तर केही निर्णय म त्यहाँ हुँदा हुँदै धेरैपल्ट मिटिङ बस्यो। जब तपाईँलाई हामीले अधिकार दिइसक्यौँ कि तपाईँले यसलाई स्वीकार गर्नुहोस्, तपाईँले अब आफ्नो निर्णय दिनुहोस्, तपाईँले जे गर्नु छ निर्णय दिइहाल्नुहोस् भनेर मेरै अगाडि विभिन्न अध्यक्षहरूले महन्त ठाकुरजीले भन्नुभएको थियो, होइन फेरि मिटिङ गर्छु, के को लागि मिटिङ गर्ने, अब निर्णय दिनुहोस्। अब निर्णय दिँदाखेरि मेरो अनुकूल भयो भने त्यो सर्वसम्मत हुने, मेरो अनुकूल भएन भने त्यो असहमत हुने भन्ने कुरा चाहिँ ठिक होइन। त्यस्ता कुराहरू भएको थियो। म यो कुरामा सहमत छु कि पछि यो जुन पार्टीको विभिन्न पदमा राख्यो नि, त्यसमा सबभन्दा बढी विवाद उठ्या हो महामन्त्री र सहमहामन्त्रीमा। तिनवटा महामन्त्री सुरुमा एकजना धनुषाको, एकजना बाराको र एकजना सप्तरीको राख्दाखेरि राजेन्द्रजीलाई त्यो बारेमा थाहा छ, मलाई लाग्छ अरू अध्यक्षहरूलाई पनि थाहा छ, उहाँहरूकै कन्सेन्टमा, उहाँहरूकै एडभाइसमा मोहन ठाकुरजीले गर्नुभयो हो। म त्यसको साक्षी छु, उहाँहरूकै एडभाइसमा उहाँले गर्नुभयो। त्यसपछि तिनवटा फेरि उहाँले गर्नुभयो महामन्त्री र सहायक महामन्त्री मिलाएर। त्यो कुरामा एकजना सप्तरीको, एकजना पर्साको र एकजना बाराको, त्यो गर्दाखेरि मलाई थाहा छैन कतिजनासँग कन्सेन्ट लिएको थियो, त्यो मलाई मेरो ज्ञानमा छैन। तर एकछिनलाई मान्नुहोस् कि त्यो तिनवटा पछिको र दुईटा सहायक महामन्त्रीको निर्णय विवादित थियो भने त्यसमा कन्सन्ट्रेट गरेर यो चाहिँ क्यान्सल गरिदिउँ, अथवा मैले एउटा प्रस्ताव बराबर राखिरहेको थिएँ विगत 2 महिनादेखि अध्यक्ष मण्डलको सबै सदस्यहरूलाई मैले भनेको थिएँ यो कुरो कि हामी अधिवेशनको तयारीमा छौँ, एउटा तयारी समिति बनाइदिउँ, तपाईँहरू 6 जना स्टियरिङ कमिटी बनाएर बस्नुहोस्, एउटा तपाईँहरूले एडभाइजरी कमिटी 11 जना 15 जना अथवा राजनीतिक समितिलाई एडभाइजरी कमिटीमा बनाउनुहोस्, अरू सबलाई तयारी समितिको सदस्य बनाइदिनुहोस्, कसैलाई कुनै पनि यो हेर्नुहोस् अधिकार बिनाको पदाधिकारी हो यो 6 जना यहाँ र 6 जना जिल्लामा, जे जस्तो काम कार्यकारी अधिकार यही 6 जनामा मात्रै सीमित थियो, अरू कसैको कुनै अधिकार थिएन। कहिले कहिले राजनीतिक समितिको बैठकमा हामीले राजनीतिक सल्लाह दिन्थ्यौँ। त्यसैले यो बेकारमा यो किन यो बिल्ला एउटा भेरेर बस्ने, यो छोडिदिउँ, यो सबैलाई सिम्पल मेम्बर बनाइदिउँ, दुईवटा कमिटी बनाइदिउँ, एकजना संयोजक र बाँकी सब मेम्बर भएर let us go to the convention भन्ने। तर त्यो गरेको भए यो सारा विवादै समाप्त हुन्थ्यो। त्यो नियुक्त गरेपछि पनि त्यो गरेको भए सारा विवाद समाप्त हुन्थ्यो, अथवा त्यसैको कुनै तेस्रो परिणाम ल्याउन सकिन्थ्यो। अरू सबै निर्णय जति राजनीतिक
विवाद, पार्टीभित्र विवाद हुनु स्वाभाविक हो, मान्न सकिन्छ। फरक विचारहरूलाई एक ठाउँमा चाहिँ ल्याएर चाहिँ एकै ठाउँमा बस्दा चाहिँ फरक आफ्ना तर्कहरू आउनु स्वाभाविक मान्न सकिन्छ। कहिलेकाहीँ सबैलाई चित्त नबुझ्न पनि सकिन्छ, तर पार्टीभित्रको विवादलाई समाधान गर्ने पद्धति र प्रक्रियाहरू पनि त हुन्छ नि, होइन र?
हुन्छ हुन्छ हुनैपर्छ, हुनैपर्छ।
चुक्यो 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 त्यहाँनिर चुक्यो भन्छौँ नि त। अब
म तपाईँलाई भन्नु, जुन पद्धतिमा जुन सिद्धान्तमा राजपा बन्यो त्यो सिद्धान्त नै गलत हो भन्ने सेन्ट्रल कमिटीमा हामीले छलफल गरेर चाँडै 6 जनाको उपस्थिति, अनिवार्य उपस्थिति, 6 जनाको सहमति र त्यसले पनि कुनै छिटो निर्णय गर्नुपर्ने ठाउँमा पनि त्यो गर्ने, धेरैचोटि धेरै पटक हामी ढिला निर्णय गरेर त्यसको सफरहरू भएका छौँ।
मलाई सिधा सोध्न मन लाग्यो, तपाईँले एकदमै प्रष्ट भाषा प्रयोग गरेर खुलस्त रूपमा बताइरहनु हुँदा यो प्रक्रिया यो घटनाले चाहिँ राजपालाई फाइदा भयो, नयाँ संयोजक बन्नु भएको छ उहाँलाई फाइदा भयो, योभन्दा अगाडिको संयोजकलाई फाइदा भयो वा आउने अर्को चाहिँ संयोजकलाई फाइदा भयो, कसलाई फाइदा भयो?
राजपालाई समग्र रूपमा नोक्सान भएछ। म बसेको घर भत्किया छ, चुइन थाल्या छ भने भित्र बस्ने सबैलाई घाटा मात्रै भएछ, प्रारम्भिक रूपमा घाटा भएछ। कसैलाई फाइदा भएछ भने उसलाई व्यक्तिगत फाइदा होला, संस्थागत रूपमा सबैलाई घाटा भएछ र सबैले त्यो घाटाको मूल्य चुकाउनुपर्छ। मैले देखा सत्य त्यही हो।
राजपाभित्र यो गतिले चाहिँ सबैभन्दा बढी जुन मुद्दा उठाउनु भएको थियो त्यो मुद्दा चाहिँ अहिले चाहिँ ट्र्याकभन्दा बाहिर गयो।
त्यही भने नि संस्थागत रूपमा राजपालाई ठुलो घाटा भयो भने राजपाले उठाएको मुद्दामा घाटा भयो, राजपाले उठाएको बोलीको महत्त्वमा घाटा भयो, राजपाले जुन कुरालाई दबाब दिइरहेको थियो त्यो दबाबमा घाटा भयो। सबै ठाउँ हाम्रो स्ट्रेन्थ हल्लेपछि त सबै घर चुइन थालेपछि त
सामाजिक सञ्जाल तपाईँले हेर्नुभयो होला, सामाजिक सञ्जालका प्रयोगकर्ताहरूले हिजो 6 ठाउँमा बस्दा अध्यक्षहरूलाई वा पार्टीका नेताहरूलाई जुन भाषा प्रयोग गर्थे, जुन चाहिँ एकदमै उच्चारण नगर्ने भाषाहरू प्रयोग गर्थे, आज 2-4 दिनको तपाईँले सामाजिक सञ्जालमा हेर्नुभयो भने यी 6वटा मिल्नै नसक्ने जन्तु हुन् भनेर भनेका छन्। यसो झट्ट हेर्दा चाहिँ ती प्रयोगकर्ताहरूको तर्कलाई चाहिँ हामीले नजरअन्दाज गर्न मिल्दैन होला जस्तो लाग्यो।
म यसमा के भन्छु भने तपाईँले त सामाजिक सञ्जाल प्रयोगकर्ताको कुरा गर्नुहुन्छ, म त अध्यक्ष मण्डलकै मान्छे र वरिष्ठ मान्छेहरू विभिन्न पदमा तथाकथित पदमा बसेका मान्छेहरूले जुन अभद्र शब्द प्रयोग गर्नुभएको छ त्यही सुनेर मलाई अचम्म लाग्छ। हेर्नुहोस्, यो के हुन्छ भने जब मान्छेसँग तर्क हुँदैन, ऊ तर्कहीन हुन्छ, त्यो बेलामा उसलाई हीनता बोध आउँछ, त्यो हीनता बोधमा ऊ अभद्र भएर जान्छ र मनपरी भाषा प्रयोग गर्छ। होइन भने राजनीतिले, प्रजातान्त्रिक लोकतान्त्रिक राजनीतिले कहीँ पनि अभद्र शब्द, अश्लील शब्दको प्रयोगलाई ठाउँ दिया छैन। गाली गलोज टुणी खेलमा लेफ्टिस्टहरूले गरेको हामीले सुनेका छौँ, उनीहरूभित्र त्यो क्यापेसिटी छ, फेरि मिल्छन्, तर हामीभित्र त्यो क्यापेसिटी छैन, हामीलाई त्यो बानी छैन, हामी त्यो अभ्यासमा छैनौँ।
जुन किसिमको गाली गलौजको भाषा प्रयोग भयो, मलाई लाग्छ यो हीनता बोधले आएको अभद्रता हो। यस्ता कुराहरूलाई अविलम्ब बन्द गर्नुपर्छ र नत्र राजपाको यदि हामीले कुशलता चाहन्छौँ, राजपाको दीर्घायु चाहन्छौँ भने तत्काल यो बन्द हुनुपर्छ, होइन भने राजपा इतिहासको एउटा अङ्ग बनेर जान्छ, यसको कुनै भविष्य रहँदैन। म फेरि रिपिट गर्न चाहन्छु,
जसरी चाहिँ विषयवस्तुहरू आए नि, तपाईँले अघि उल्लेख गरे जस्तै पार्टीकै नेताहरूले जुन प्रकारले भाषा प्रयोग गरे, जुन प्रकारले आरोपहरू चाहिँ लगाए, गुटबन्दीको आरोप लगाए, पार्टीलाई एकलोटी रूपमा कब्जा गर्न लागेको आरोप लगाए, पार्टीभित्र जातीय बन्धुबान्धवहरूलाई चाहिँ प्रश्रय दिएको चाहिँ आरोप लगाए, यी जति आरोपहरू छन् यी आरोपहरूमा हामीले एक एक गरिकन घोतल्ने हो भने यो आरोपहरू पुष्टि हुन लायकका आरोपहरू छन्?
हेर्नुहोस्, पुष्टि मान्छेले गरेको छ, मैले भने नि हीनता बोधमा मान्छे अभद्र भएर जान्छ, त्यो अभद्रताको सुरमा गरेका छन्। तर त्यो गर्नु गलत हो भन्ने कुरा उहाँहरूले पनि स्वीकार गर्नुपर्छ, हामीले पनि त्यसलाई उहाँहरूको अगाडि राख्नुपर्छ कि तपाईँहरूले आफ्नो गल्तीलाई मान्नुहोस्, यसलाई सच्याउनुहोस्। यदि तपाईँले राजपाको भविष्य चाहनुहुन्छ, राजपाको भविष्य भएन भने कसैको पनि मेरो व्यक्तिगत मैले क्याप्चर गर्छु पार्टी भनेर कसैले सोध्छ भने त्यो खरानीमाथिको कब्जा मात्रै हुन्छ, अरू चिज कब्जामा आउँदैन। त्यसैले त्यो कुरा यदि राजपा नै चाहिन्छ, राजपा भनेको मधेसको, समग्र मधेसको भावना हो, यसमा जातिगतको लागि कुनै ठाउँ छैन। त्यही जातिगतलाई किलिङ गर्नलाई छवटा विभिन्न जात जातिको मान्छेलाई एक ठाउँमा ल्याएर यसलाई मलेटको भावनाले यसलाई जुन एउटा बन्धन पार्यो, त्यो बन्धन टाउको त फेभिकालले जोडियो, तर हात खुट्टा फ्री हिँडिरहेको थिए। कार्यकर्ताहरूलाई एकजुट बनाउने अध्यक्ष मण्डलले न हिजो कहिले कोसिस गर्यो न आजसम्म गरेको छ। त्यसलाई एकजुट बनाउने एकताको अधिवेशन मात्रै हो। त्यसबाट यस्ता घटनाले त्यसलाई विचलित गर्ने हामीलाई शङ्का लागिरहेछ। अब समयमा अधिवेशन हुन नदिने हो कि, निष्पक्ष अधिवेशन हुन नदिने हो कि, जसरी अहिले राजनीतिक नियुक्ति लगायतका विभिन्न कुरामा भागबण्डाको कुरा चलिरहेछ, भोलि अधिवेशनलाई पनि भागबण्डाको अधिवेशन बनाइदिने हो कि भन्ने कुरा हामीलाई शङ्का लाग्न लागेछ। त्यसैले यसलाई निष्पक्ष अधिवेशन, निश्चित तिथिमा सम्पन्न हुने अधिवेशन र सबैलाई स्वस्थ प्रतिस्पर्धाको आधारमा भाग लिन स्वतन्त्रता समेत दिएर अगाडि बढ्ने अधिवेशन यसलाई बनाउनुपर्छ। त्यो भयो भने त्यसबाट निस्केको राजपा मलाई लाग्छ खरिएको राजपा हुन्छ, हर कुराको लागि दृढ सामना गर्ने राजपा हुन्छ। होइन भने विगतका मधेसवादी दलहरूको क्रियाकलापले जुन 70को चुनावमा परिणति भएको थियो त्यतैतिर राजपा जान्छ भन्ने
तपाईँ नजिकबाट निहालेर हेरिराख्नु भएको छ, पार्टीलाई बुझ्नु भएको छ, पार्टीको पद्धतिलाई बुझ्नु भएको छ, सबै कुरा बुझ्नु भएको छ। हिजोका दिनमा छवटा पार्टीहरू एक ठाउँमा हुँदै गर्दा जुन धरातलीय यथार्थमा टेकेर पार्टी एकता गर्न दलका नेताहरूले जुन त्याग गरे, जुन चाहिँ आफ्ना व्यक्तिगत कुराहरूलाई छोडे र जुन भावनाको उत्पादन गरे, जुन स्पिरिट त्यहाँबाट चाहिँ आम जनतामा सञ्चार गरे, त्यो अहिले चाहिँ हल्लिएको छ, त्यो जग नै हल्लिएको छ र त्यो जगमा अब कतिन्जेलसम्म यो टिक्छ भन्ने सम्मको प्रश्न गर्न थालिएको छ।
एकदम यो ठुलो भूकम्पले हल्लाए जस्तै हल्ल्या छ हेर्नुहोस्। तर अझ पनि यो निश्चित रूपमा यसले ठुलो घाटा गरेको छ। मान्छे व्यक्तिवादी सोच बढेर गएको छ, जुन कि सबै कुरा छोडेर हामी एकजुट हौँ, एकजुट भएर बसौँ भनेर त्यो भावनात्मक एकताले मात्रै 2 नम्बरको सरकारमा अहिले राजपाको पार्टिसिपेसन छ। हेर्नुहोस्, त्यो भावनात्मक, यो भावनात्मक एकता यदि सङ्गठनात्मक एकतामा परिवर्तित हुन्छ भने हामी धेरै बलियो भएर जान्छौँ। थ्रुआउट मधेस मात्र होइन, अरू ठाउँमा पनि हाम्रो बलियो उपस्थिति हुन्छ। तर त्यो भावनात्मक एकतालाई नै ठेस लाग्ने गरी जुन नयाँ नयाँ कुराहरू अगाडि बढाइया छ, यसले मलाई लाग्छ यो कसैको लाभ यसबाट हुँदैन। मैले देखेको कुरो यही हो। अब यसलाई मलाई के लाग्छ भने सबैले अब रियलाइज गरेर कसरी हामी यो भूकम्पको नोक्सानीलाई, यो विभिन्न ठाउँमा जन्मेको क्र्याकहरूलाई कसरी हामी रिपेयर गरेर अगाडि बढ्न सक्छौँ र जुन उद्देश्यको लागि राजपा खडा गरिएको थियो त्यो उद्देश्यमा, त्यो बाटोमा फेरि हामी राजपालाई कसरी फर्काउन सक्छौँ भन्ने कुरामा मलाई लाग्छ सबै गम्भीर हुनु पर्यो। यदि अहिले ढुला,
तपाईँले विश्लेषण गर्नु पर्यो भने राजपाको सामूहिक नेतृत्व असफल भयो भन्छौँ हामी, तपाईँ सहमत हुनुहुन्छ?
म यसलाई असफल त भनिहाल्दिनँ, तर सामूहिक नेतृत्वले जुन किसिमको निर्णय गर्यो त्यो निर्णयको प्रक्रिया प्रविधि जुन किसिमले अगाडि बढ्यो र हठात तरिकाले ल्यायो त्यो गलत निर्णय हो। त्यसलाई त्यो निर्णय परिवर्तन गर्ने कुरा म गर्दिनँ, किनभने त्यो कन्स्टिट्युसनको हिसाबले छ। त्यो निर्णय परिवर्तन गर्नभन्दा पनि जुन पद्धतिले यो आयो त्यो पद्धतिलाई छोडेर सबैलाई विश्वासमा लिएर अगाडि बढियो भने मलाई लाग्छ एउटा समाधानतिर हामी जाउँला। होइन भने यी दुर्घटना एउटा दुर्घटनामा सकिन्न, धेरै दुर्घटनाहरूको चाङ लाग्छ र यसले ठुलो नोक्सानी पुर्याउँछ। हामीलाई मात्र होइन, मधेसको भावनालाई भोलिका दिनमा फेरि मधेसका जनताले कहिले पनि यस्ता कुरालाई पत्याउँदैनन्। जुन कुरो तपाईँले भन्नुभयो सामाजिक सञ्जालमा त 2, 4, 10, 25 जनाले भन्या होलान्, 200-400 जनाले समर्थन जनाए होलान्, तर त्योभन्दा कडा परिवर्तन, त्योभन्दा कडा परिणाम यदि आयो भने त्यो फेरि सच्चिने खालको हुँदैन। मैले भन्न खोजेँ त्यो।
पार्टी एकतापछि पनि तमलोपाको पुरानो अफिसलाई जिउँदै राख्नुको अर्थ के हो? यो प्रश्नको उत्तर तपाईँ कसरी दिनुहुन्छ?
हेर्नुहोस्, पार्टी मलाई लाग्छ तमलोपा पुरानो पार्टीको अफिस जुन छ त्यहाँ धेरै फर्निचर, धेरै सामानहरू पुराना यथावत छन्। हामीलाई नयाँ पार्टी अफिसमा बस्ने ठाउँ छैन, कुर्सी पनि छैन। म भन्नलाई वरिष्ठ उपाध्यक्ष हुँ, राजनीतिक समितिमा 1 नम्बरमा मेरो नाम छ, तर मलाई बस्ने ठाउँ नयाँ अफिसमा छैन। म बसेर कसैलाई स्वदेशी विदेशी नेता कार्यकर्ता कसैलाई भेट्नु पर्यो भने मलाई पुरानो अफिस बाहेक अरू उपाय छैन। यद्यपि पुरानो अफिसमा पनि म महिनाको 3-4 पल्टभन्दा बढी म जान्न। पुरानो अफिसमा एकजना कुरुवा र अरू मान्छेहरू मात्रै बसिरहेको थिए। यो बेलामा यो घटनापछि अहिले पुरानो अफिसमा बस्ने ठाउँ छैन, त्यो स्थिति छ। त्यो किन भयो भने मान्छेहरू नयाँ अफिसमा गए, त्यहाँ अनेक विवादहरू सृजना होला, फेरि मारपिट होला भनेर ठिकै छ तपाईँहरू त्यहाँ गएर झैँ झगडा गर्ने काम छैन।
एक्ज्याक्टली तपाईँले यो कुरा बताइरहँदा यो कुरा चाहिँ कतिपय कार्यकर्ता वा कतिपय नेताहरूलाई चित्त बुझेको छैन। पार्टीलाई राजपा भन्ने तर कुनै न कुनै बहानामा पूर्व तमलोपामा रहेकाहरूको एक किसिमको गुटलाई चाहिँ निरन्तरता दिने र अहिले पछिल्लो समय ठाकुरजीले गर्नुभएका गतिविधिहरूले चाहिँ आगामी चाहिँ महाधिवेशनबाट एकलौटी रूपमा पार्टी कब्जा गर्ने विषयवस्तुको रूपमा विश्लेषण गर्यो।
महन्त ठाकुरजीले पार्टी कब्जा गर्ने कुरा चाहिँ एकदम गलत हो। उहाँले धेरैपल्ट भनिसक्नु, अधिवेशन गराउनसम्म म जिम्मेवारी लिन्छु, त्यसपछि मलाई चाहिँदैन भनेर उहाँले धेरैपल्ट भनिसक्नु भएको छ। त्यसैले त्यो यदि कसैले भन्छ भने कि उसको इन्टेन्सन गलत हो, कि उसलाई ज्ञान छैन, कि अज्ञानता हो।
म अर्को विषयमा प्रवेश गर्नुभन्दा अन्तिम यो पार्टीको तपाईँहरूको विषयवस्तुहरूलाई म यहीँ बिट मार्न खोजेँ। यो विषयवस्तुहरूलाई चाहिँ फेरि सेटल डाउन गर्ने वा यो क्र्याकलाई अझै बढाउँदै जाने?
मैले तपाईँलाई अघि नै भने नि, 6 जना अध्यक्षको जिम्मेवारी छ कि यो क्र्याकलाई रिपेयर गरौँ। मलाई लाग्छ महन्तजीले जुन संयमित तरिकाले त्यसलाई स्वीकार गर्नुभयो, त्यसमा साइन गर्नुभयो, त्यसलाई अगाडि बढाउनु भयो, उहाँले यसलाई पन्छाउन चाहेको भए ठुलो क्र्याक डेभलप हुन्थ्यो, म गर्दिनँ अहिले जानुहोस् भनेको भए ठुलो विवाद सृजना हुन्थ्यो। जुन किसिमले उहाँले पन्छाउनु भयो त्यो मेरो साधुवाद छ उहाँप्रति। विगतमा उहाँबाट गल्ती भएको होला, मान्छे ह्युमन is to air, गल्ती हुन्छ, ती गल्तीहरूलाई सच्याउने पनि ठाउँ थियो, बसेर छलफल गरेर सच्चिन्थ्यो। त यी सब कुरामा सबभन्दा ठुलो गल्ती के भने अध्यक्ष मण्डलले आफूलाई नै सर्वेसर्वा भन्ठान्छ, त्यहीँनिर राजनीतिक समिति छ, बोलाएर ती कुराहरू रिफर गरेको भए राजनीतिक समितिले दिएको म्यान्डेट अनुसार त्यो अध्यक्ष मण्डलले आफ्नो कुरा सच्याउँथ्यो र सबै कुरा सच्चिन्थ्यो। बहुत सजिलो उपाय थियो के, त्यो पार्टीको पद्धति अनुसार जानु पर्दाखेरि त्यसरी हुन्थ्यो। अहिले पनि तपाईँले सोधेको प्रश्नमा म त्यही बाटो देखाउँछु। अहिले पनि जुन क्र्याकहरू डेभलप भएको छ त्यो क्र्याकहरूलाई फिलअप गर्नलाई अविलम्ब राजनीतिक समितिको बैठक बोलाउनुपर्छ। त्यसमा यी सबै कुरो डिटेलमा छलफल गरेर यी क्र्याक फिलिङ कसरी हुन्छ र फ्युचरमा कुनै क्र्याक नहुने गरी अधिवेशनसम्म कसरी स्मुथली अगाडि बढ्ने भन्ने कुरामा छलफल गरेर त्यो मेकानिजममा अगाडि बढ्नुपर्छ। म तपाईँलाई, मैले ठाकुरजीलाई सोध्दै नसोधिकन विश्वास दिलाउन चाहन्छु कि त्यो कुरो निष्पक्ष ढङ्गले अधिवेशन गराउने कुरामा ठाकुरजीको तर्फबाट कुनै रिजर्भेसन रहँदैन, यथाशक्य पूर्ण सहयोग रहन्छ भन्ने कुरा यहाँ तपाईँको माध्यमबाट म राजपाको कार्यकर्ता र जनतालाई भन्न चाहन्छु।
राजनीति, अब सेन्ट्रल राजनीतिको कुराकानी गरौँ, यो त पार्टीको भित्रको कुरा गरेँ। पछिल्लो समय जुन चुनावपछि राष्ट्रिय राजनीतिमा राजपाको उदय भयो, एउटा नयाँ पार्टीको नामले जुन प्रकारले तपाईँहरूले राष्ट्रिय राजनीतिमा आफूलाई स्थापित गर्नुभयो, पछिल्लो समय हेर्दा चाहिँ त्यसमा पनि एक किसिमको चाहिँ तपाईँहरू चाहिँ पछाडि धकेलिएको वा तपाईँहरू आफै चाहिँ पछाडि गएको देखिन्छ। के कारणले हो, एउटा पाटो हुन सक्ला। पछिल्लो समय राष्ट्रिय राजनीतिमा राजपाको उपस्थिति हुनु र नहुनुमा के फरक पार्छ?
हेर्नुहोस्, राजपा निर्वाचनपछि राजपाको उपस्थिति अत्यन्त महत्त्वपूर्ण बन्न गयो। किन महत्त्वपूर्ण बन्न गयो भने 6वटा प्रदेशमा 2/3 बहुमत पाएको नेकपा एमाले, म नेकपाको कुरा गर्दिनँ, नेकपा एमाले झन्डै झन्डै 2/3 बहुमत पाएको नेकपा एमाले 2 नम्बर प्रदेशमा उसको धेरै कमजोर उपस्थिति थियो। नेकपा एमाले मधेसलाई त्यो बेलामा हेर्न नचाहने, संशोधनलाई पनि कुनै हालतमा हामी स्वीकार्दैनौँ भन्ने म्यान्डेट लिएर जनताको बिचमा जाने, हामी जसरी भए पनि हामी संशोधन नगराई छाड्दैनौँ, यो हुँदैन भन्ने स्ट्यान्ड लिने मधेसवादी दल, त्यसमा राजपाको बढी भोट आएको सन्दर्भमा राजपाको महत्त्वपूर्ण भूमिका थियो। राजपा त्यो जुन भावनात्मक एकताले गर्दाखेरि जनताको विश्वास आर्जन गर्यो, त्यसले एउटा देशमा के देखायो भने एमालेको विरोधाभास रहेको डक्ट्रिनलाई बोकेको राजपालाई 2 नम्बरको जनताले समर्थन गरे। भनेपछि एउटाले एकातिर हेरिरहेछ, अर्कोले अर्कोतिर, एउटाले संशोधन गरेर सब द्वन्द्व समाप्त गर भनिरहेछ 2 नम्बरका जनताले, बाँकी चाहिँ होइन राष्ट्रवादीको नाउँमा हामी अगाडि बढ्नुपर्छ, अब कसैलाई केही गर्नुहुन्न, संशोधन गर्नुहुन्न भन्ने कुराको म्यान्डेट केही हदसम्म त उसकै समर्थनमा गएको स्थिति छ। यो कुरालाई यथास्थितिमा अगाडि बढायो भने मलाई लाग्छ द्वन्द्व झन् बढेर जान्छ। आज थोरै देखिएको द्वन्द्व भोलिका दिनहरूमा बढेर जान्छ। त्यसैले म बारम्बार यो कुरालाई इन्सिस्ट गर्दै आएको छु कि सरकारमा सँगै बस्नुपर्ने जरुरी छैन, तर सरकारले हाम्रो एजेन्डालाई लिएर त्यसलाई स्वीकार गरेर त्यसको ट्रिटमेन्ट दिएर संविधान संशोधनको मुद्दालाई अगाडि बढायो भने देशमा रहेको द्वन्द्व क्रमिक रूपमा न्यून भएर जान्छ र समाप्त हुने स्थिति हुन्छ। राजपा भोलि फेल होला, तर द्वन्द्व चाहिँ फेल हुँदैन। द्वन्द्वलाई एज it is छोड्यो भने भोलि झन् चर्केर जान्छ र राज्यले सम्हाल्न नसक्ने स्थिति हुन्छ। कसैले सोचेको थिएन, म 51-52को क्याबिनेटमा म पनि थिएँ शेरबहादुरजीको। त्यो बेलामा माओवादीले 40 बुँदे कि 38 बुँदे कति दिँदाखेरि शेरबहादुरजीले ए यस्ता मान्छेहरूले गरेर के गर्छन्, यो साइकलको पाइप मात्रै छ उनीहरूसँग, त्यो साइकलको पाइपसँग हामी डराउने हो र भनेर हामी डेलिगेसन गएका थियौँ। रोल्पाको स्थितिलाई लिएर बालारामजीले उठाएको कुरालाई लिएर हामी त्यो बेलामा तत्कालीन राप्रपाबाट हामी डेलिगेसन गएर यसलाई तपाईँहरूले लाइटली नलिनुहोस्, दुई चारवटा बुँदा स्वीकार गरे पनि उनीहरू सहमति गर्छन्, सहमति गरेर जान नदिनुहोस् जङ्गलमा, त उहाँहरूले अन्डर एस्टिमेट गर्नु। अहिले मधेसको द्वन्द्वलाई अन्डर एस्टिमेट गर्ने, जनजातिको द्वन्द्वलाई अन्डर एस्टिमेट गर्ने र अरू चाहिँ अफेलित वर्गको द्वन्द्वलाई अन्डर एस्टिमेट यदि राष्ट्रले गर्यो भने भोलिको लागि त्यो खतरनाक हुन्छ। राजपाभित्र अहिले एउटा विवाद जन्मिया छ, तर राजपाको मुद्दा तपाईँले पनि भन्नुभयो एज it is छ, त्यसको महत्त्व एज it is छ। राजपाकोले जुन कुरालाई जनताबाट समर्थन प्राप्त गरेका छ त्यो द्वन्द्वको समाधान गर्न राज्यलाई जरुरी छ। भोलि राजपा भएन, राजपाको उपस्थिति भएन भने राजपाभन्दा कडा द्वन्द्व गर्नेहरूको संसदमा नभए पनि सडकमा कडा उपस्थिति हुन्छ र त्यो समाधान नहुने बाटोमा जान सक्छ। त्यो कुरो राजपाको उपस्थिति भएन भने।
अब राजपाको उपस्थितिलाई सार्थक बनाउने पनि त्यो राष्ट्रिय सरकारले राष्ट्रिय दृष्टिकोणले हेर्नु पर्यो, पार्टीगत दृष्टिकोणले होइन, पार्टीको एजेन्डाले होइन। राष्ट्रिय भावना बोक्नेले सबैलाई समेट्ने नै राष्ट्रियता हो भन्ने हामीले जुन बारम्बार भनिरहेछौँ, त्यसलाई स्वीकार गरेर, त्यसलाई अङ्गीकार गरेर हाम्रा मुद्दाहरूलाई सम्बोधन गर्नेतिर लाग्नुपर्छ। त्यही मात्रै समाधान हुन्छ। राजपाको उपस्थितिले त्यो समाधानलाई मद्दत पुर्याउँछ, राजपाको अनुपस्थितिले झन कडा स्थिति भोलि ल्याउन सक्छ, झन कडा द्वन्द्व भोलि ल्याउन सक्छ भन्ने कुरा छर्लङ्गै छ। ऐनाभन्दा नि स्पष्ट छ।
अहिलेको अवस्थामा तपाईँले व्याख्या गरे जस्तै मधेसको विषयवस्तुहरू राजनीतिक रूपमा लोकतान्त्रिक पद्धतिलाई हामीले मान्ने हो भने आम मधेसी जनताको विषयवस्तुहरूलाई चाहिँ राजपाले रिप्रेजेन्ट गरेका छन् वा अहिलेको अवस्थामा चुनावपछि अहिले 9 महिना 10 महिनाको अवस्थामा राजपाको हातबाट ती मुद्दाहरू अरू कसैले चोरिसकेका छन् वा अरूले नै रिप्रेजेन्ट गर्न थालेका छन्?
हेर्नुहोस्, चोरिसकेका त छैन, चोर्ने डर बढ्दै गएको छ। राजपाले, अब मैले यो कुरा पहिला पनि भनेको थिएँ, राजपाले सरकारबाट समर्थन लिने नै ठुलो कुरो होइन, समर्थन फिर्ता लिन साथ सङ्घर्षमा जानुपर्छ। त्यो परिस्थिति आउनबाट सरकारले यथाशक्य बचाउनुपर्छ। तर बचेन भने त राजपाको अगाडि विकल्प छैन, राजपा त्यो बाटोबाट जानुपर्छ। गएन त्यहाँबाट पनि समाधान पाएन र यो अर्को बाटोलाई पनि समातेन भने राजपाको हातबाट तपाईँले भने जस्तै मुद्दाको स्ट्रिङ चिप्लिँदै जान्छ। अहिलेसम्म चिप्लिसकेका कुरोलाई म स्वीकार गर्दिनँ। कोही कडा भाषा बोल्छ, कोही तपाईँले भने जस्तै सामाजिक सञ्जालमा कडा कडा शब्दहरू, शब्दावलीहरू प्रयोग गर्छन्, तर जनताको मन अहिलेसम्म अब राजपाले सक्दै सक्दैन सिद्धियो भन्ने कुरो, किनभने समय त भर्खर 7-8 महिना भएछ, यथेष्ट समय भएको छैन। यो कुरालाई हामीले ठाउँसम्म अहिलेसम्म प्रधानमन्त्रीज्यूले पनि ह्यान्ड्सअप म सक्दिनँ भन्नुभएको छैन। उहाँले म गर्छु, मलाई अलिकति टाइम दिनुहोस् भनेर भने गर्नुभएको छ। उहाँले टाइम मागे मागे हुनुहुन्छ, तर 4 वर्षको टाइम उहाँले मागेर हामी कुरेर टाइम दिँदै जाने कुरो त होइन। निश्चित एउटा ब्यारियर राखेर हामी गरौँला। यस बिचमा यो जुन दुःखद कुरो छ यसलाई हामीले सच्याउनुपर्छ।
तपाईँले अघि एउटा प्रसङ्ग चाहिँ ल्याउनु भएको थियो, 2 नम्बर प्रदेश खास गरिकन चाहिँ एउटा चाहिँ सबैभन्दा सङ्घीयताको मियो पनि मान्न धेरैले चाहिँ तयार भएको अवस्था हो र एक किसिमको एकदमै जल्दो बल्दो प्रदेशको रूपमा पनि रहिआएको छ र चर्चाको शिखरमा पनि रहिआएको छ। एउटा त भयो राज्यसँग, केन्द्रीय सरकारसँग राजनीतिक रूपमा आफ्ना मुद्दाहरूलाई सम्बोधन गराउने कुरा, तर 2 नम्बर प्रदेशमा मधेस केन्द्रित दलकै सरकार भइरहँदा हिजोका दिनमा आफ्नो सरकार भएपछि आफै तरिकाले हामी यो गर्छौँ त्यो गर्छौँ, जनतालाई यावत चाहिँ तपाईँहरूले चाहिँ एउटा आशा देखाउनु भएको थियो र ती आशामा जीवित रहेका आम जनताले आफ्नै सरकार भइरहँदा हिजो जो जसमाथि तपाईँहरूले आरोप लगाउनु भएको थियो, यहाँबाट यो भएन, त्यहाँबाट त्यो भएन, तिनीहरूले यो गर्दैन, तिनीहरूले त्यो गर्दैन, केन्द्रीय सत्ताले हामीलाई नजरअन्दाज गर्यो, केन्द्रीय सत्ताबाट हामी हेपियौँ, केन्द्रीय सत्ताबाट हामी पेल्यौँ आदि यावत जे कुराहरू गर्दै हुनुहुन्थ्यो, अहिले 2 नम्बरको सरकारबाट पनि आम जनताले अपेक्षाकृत रूपमा चाहिँ ती कुराहरू चाहिँ अनुभूत गर्न नसक्दा जनताले चाहिँ यसलाई चाहिँ एकदमै चाहिँ नजिकबाट निहालेको देखिन्छ।
एकदम सही हो तपाईँको कुरा, तर म त्यसमा थप्न के चाहन्छु भने अलिकति क्षमतामा तपाईँले प्रश्न उठाउन सक्नुहुन्छ, विभिन्न व्यक्तिको क्षमता कमी बेसी हुन्छ, तर त्योभन्दा नि ठुलो फ्याक्टर के हो भने 2 नम्बरबाट मात्रै होइन, तपाईँ 7वटा प्रदेशको सरकारबाट जनताले त्यही प्रश्न गरिरहेछन्। 2 नम्बरबाट त गरे गरे, किनभने 2 नम्बरका बिचरा कहिले केही पाएको थिएन, भोको मान्छेले त बढी एक्सपेक्ट गर्छ नि। तर अरू प्रदेशका जनता पनि आफ्नो सरकारबाट किन पाएनन् त? यसको दुईटा कारण छ। हेर्नुहोस्, प्रदेश सरकारको हातमा न त टुल्स छ, कर्मचारी पनि छैन, बजेट पनि छैन, कानुन पनि छैन, तिनटै कुरो छैन। यी सबै कुरा हामीले पहिला के भन्दै थियौँ भने संविधान सभामा प्रदेश सभाको निर्वाचन गराउनभन्दा अगाडि तपाईँले सारा इन्फ्रास्ट्रक्चर तयार गरिदिनुहोस्, कानुनको इन्फ्रास्ट्रक्चर, अफिसको इन्फ्रास्ट्रक्चर गरेर मात्रै चुनाव गरौँ भन्दाखेरि काङ्ग्रेस, एमाले, माओवादी तिनटैले होइन अहिले गर्नुपर्छ भनेर उहाँहरूले गर्नुभयो। काङ्ग्रेसको विश्वास थिएन, माओवादीको विश्वास थिएन कि एमाले प्रदेशको चुनाव गराउँछ, संविधान संशोधन गरेर लेखिदिउँ, नगरी सुखै छैन। त्यो गरेको भए अहिलेसम्म विगतको संसदले र अहिलेको संसदले यो नियमनको कुरा पुरा हुन्थ्यो। नियमन पुरा भएर, बजेट पुरा भएर, कर्मचारी पुरा भएर काम सुरु गरेको भए जनताको बिचमा यत्रो नैराश्यता हुन्थेन। हामीले संविधान बनाउँदा जुन मुद्दा उठाइरहेको थियौँ कि प्रदेशलाई अधिकार दिएन, ती कुराहरू अहिले 6 प्रदेशका मुख्यमन्त्री र त्यो आन्तरिक मामला मन्त्री, गृहमन्त्री र अर्थमन्त्रीहरू एमालेका ती व्यक्तिहरूले प्रधानमन्त्रीको अगाडि त्यही कुरा उठाइरहेछन्। आजसम्म मुख्यमन्त्री र प्रधानमन्त्रीको अफिसियल मिटिङ हुन सकेका छैन। यो भनेको सङ्घीयतालाई कमजोर पार्ने कुरा हो। म यसलाई समाप्त पार्ने त अझ भन्ने बेला भइसकेको थियो।
हामी अन्त्यतिर आइपुगेका छौँ शुक्लजी। 9 महिनाको सरकार, 2/3 सरकार, तपाईँहरूको समर्थनको सरकारलाई नजिकबाट निहाल्दै गर्दा 1 देखि 10 यदि मार्किङ गर्नु पर्यो भने यो सरकारलाई को अनुभूति आम जनताले गर्न सकेका छन् कि छैनन्? सरकारले जुन चाहिँ आर्थिक समृद्धिका मुद्दालाई जुन पहिलो चाहिँ नम्बरमा राखेका छन् त्यतातर्फ हामीले एक पाइला चाल्न सकेका छौँ कि छैनौँ, वा समग्रमा प्रधानमन्त्रीजीको कार्यशैलीलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
हेर्नु, सपनाको कुरा गर्ने हो भने हामीले धेरै उपलब्धि पाएका छौँ। वास्तविकतामा सपनाको मेमोरी बाहेक, स्मृति बाहेक हामीले के पनि पाएका छैनौँ। र जहाँसम्म सरकारको कुरो छ, हेर्नुहोस्, यो सरकारमा क्षमतावान मान्छे एमाले र माओवादीभित्र हुँदाहुँदै यो सरकारभित्र छैन र त्यसको सञ्चालन सही रूपमा त्यो क्षमताको पूर्ण उपयोग हुने गरी गर्नुपर्ने कुरामा धेरै मन्त्रालयमा धेरै लुपहोल्सहरू छ, त्यो सच्चिन सकेका छैन। र त्यस हिसाबले मैले हेर्दाखेरि प्रधानमन्त्रीका ठुल्ठुला कुराहरू उहाँको कुरा मात्रै हो भन्ने कुरा अब लगभग प्रधानमन्त्रीजीले आफै स्वीकार सार्वजनिक रूपमा, प्राइभेटली त उहाँले पहिलेदेखि भन्दै आउनुभएको थियो, अब सार्वजनिक रूपमा मेरो कुरा कसैले सुनेन, सचिवहरू काम गरेनन्, मन्त्रीहरू सिरियस भएन, मन्त्रालयमा काम भएन भन्ने कुरा त के हो, प्रधानमन्त्रीकै मन्त्रालय हो नि त। त्यसैले काम भएन भने मैले काम गर्न सकिनँ भन्ने अप्रत्यक्ष स्वीकारोक्ति त उहाँले आफै पनि गरिसक्नुभयो नि त अहिलेको स्थितिमा। त्यसैले मलाई लाग्छ यतिमै प्रधानमन्त्री समाप्त, अब प्रधानमन्त्री असफल भन्नुभन्दा एक वर्षको लगभग 9 महिनाको कार्यकाल हेर्दाखेरि उहाँबाट धेरै आश गर्ने स्थिति अब छैन। आउने 2-3 महिनामा उहाँले केही मिराकुलस चेन्ज देखाउनु भयो भने हामीले कल्पना गरौँला, होइन भने हात्ती आयो हात्ती आयो फुस्सा बाहेक भन्नुपर्ने केही हुँदैन।
हस् त, धन्यवाद सर्वेन्द्रजी, आइदिनु भयो, पार्टीका केही कुरा गरी राख्नुभयो प्रष्ट भाषा प्रयोग गरेर। आशा गरौँ तपाईँ जस्ता नेताहरूले चाहिँ पार्टीलाई सम्हाल्नु हुनेछन् र जुन विवादहरू देखिएको छ यो विवादहरू चाहिँ चार कोठाको चार वालभित्र चाहिँ सेटल डाउन हुनेछन्। समय र संवादको लागि धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद, एबिसी परिवारलाई धन्यवाद। मलाई यहाँहरूले मौका दिनुभयो र म निश्चित रूपमा त्यसैमा लागेको छु। आशा गरौँ अन्त्य चाहिँ सुखद हुन्छ।
हस् त, धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो राजपा नेपालका वरिष्ठ उपाध्यक्ष सर्वेन्द्रनाथ शुक्लजी। आजको लागि संवाद यति नै। सम्पूर्ण युनिटलाई मलाई पनि बिदा दिनुहोस्। नमस्कार।